सरकारलाई पनि त्यो रेमिट्यान्सबाट धेरै ठुलो चाहिँ एउटा मद्दत पुगिरहेको थियो। स्वदेश फर्किन आतुर छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूको रोजगारी कसरी सिर्जना गर्ने।
जो चाहिँ बाहिर जानुभएको छ नि, तिनीहरूलाई ल्याउने पहल चाहिँ अलिक चाँडै गर्नुपर्छ सरकारले। तर अहिले त हाम्रो सरकार, अब सरकार त के भन्ने, सरकारको कुनै पनि अवस्थै देखिँदैन अहिलेको स्थितिमा। राजनीति त हामी घिनलाग्दै खेल भन्छौँ, हामी व्यापारीलाई त व्यवसायीलाई त राजनीतिसँग कुनै चासो नै भएको विषय होइन, तैपनि विदेशीलाई गुहार्नुपर्ने हुन्छ। जब विदेशी हस्तक्षेप रहन्छ नि तबसम्म यहाँको राजनीति, मूल्य, मान्यता, हाम्रो स्वाभिमान, यो सबै यो भन्ने कुरा मात्रै हुने। हेर्नुहोस्, विदेशी मुलुकहरूले टीका लगाएर दिएमा नेता बन्न पाइन्छ।
राजनीति भने चाहिँ सेवा हो, अहिले चाहिँ एउटा कमाउने पेसा जस्तो भएको छ। राजनीति आफैमा कुनै त्रुटि छैन। राजनीति सञ्चालन गर्ने पात्रहरू चाहिँ राजनीतिलाई सदुपयोग गर्न सकेका छैनन्, राजनीतिको दुरुपयोग भइरहेछ। सांसद चुनिएर आउँदा हाम्रो देशको जम्मा बजेट 12 अरबको बजेट थियो। पैसा भयो भने अलि धेरै काम हुन्थ्यो, अब अहिले पैसा धेरै छ, काम कम भइरहेछ। यो सबै कुरा सदुपयोग हुन सकेका छैन।
र अर्काको नाउँको भोटहरू सबै आफैलाई हालेकै हुन्छन्। त्यसले गर्दा पनि के हो भने अब यिनीहरूलाई चाहिएको छ त एकदम विकसित कन्ट्रीमा गएका आफ्ना ल्याउनु छ पहिलो प्राथमिकता होइन। तर मेरो सोच चाहिँ के छ भने पहिला जुन विवश नेपाली छन् तिनीहरूलाई ल्याइनुपर्छ।
दर्शकबिन, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। हामी अहिले एउटा यस्तो विषयमा गफ गर्न गइराखेको छौँ जुन विषय सम्भवतः धेरै मानिसहरूको चासो छ र विदेशमा बस्ने नेपाली, जुन आज हामी नेपालमा बस्ने हरेक नेपालीको दुःख सुख त हामी हेर्दै जाँदैछौँ, तर विदेशमा बस्ने ती धेरै मानिसहरू जो नेपाल आउन चाहनुहुन्छ, जसलाई नेपाली आमाको काखमा बस्न मन छ, जसलाई विदेशी भूमि होइन नेपाली भूमिमा केही समय बिताउन छ, तर सरकारले जसरी चासो दिनुपर्ने हो त्यसरी नदिएको अवस्थामा हामीले पूर्व स्वास्थ्य मन्त्री र विश्व हिन्दू महासङ्घका अध्यक्ष रामचन्द्र अधिकारीज्यू र एकजना सफल व्यवसायी उद्योगपति दिनेश जोशीसँग केही कुराकानी गरौँ भनेर आएको छौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
पहिलो प्रश्न म हजुरलाई यही विषयमा गर्न चाहन्छु। आज अभियन्ताका विषयमा बोलिराखेका छौँ, सरकारका आलोचना पनि गरिरहेका छौँ र त्यसको तारिफ पनि गरिरहेका छौँ, तर ससाना केसलाई नेपालमा ठुल्ठुला रूपमा मिडियाहरूले उठाइदिन्छ, ठुल्ठुला आवाजहरू आउँछन्, तर यत्रो मानिसहरू चाहन्छन्, 70-80 लाखभन्दा बढी मानिसहरू विदेशमा छन् र त्यसमा 30-40 लाख हाराहारीमा यदि सबै कुराको सहज इन्भाइरोमेन्ट हुने हुँदाखेरि नेपाल फर्किने इच्छा छ र त्यसमा जुन 10-15 लाख चाहिँ आतुरको अवस्थामा छ तिनलाई सरकारले समेट्नु पर्ने जस्तो हामी देख्छौँ। यहाँले कसरी यसलाई एनालाइज गर्नुहुन्छ?
एकदम यो धेरै नै मार्मिक कुरा हो। अहिले मिडियाहरू पनि आइरहेछ, विदेशमा बसेर मान्छेहरूले विभिन्न दुःख गरेर पनि जुन बेलासम्म त्यहाँ दुःख सुख उनीहरू टिक्न सक्ने अवस्था थियो त्यो बेलासम्म बसे। अहिले यो कोरोना भाइरस लगायतको सबै समस्याले गर्दा हरेक देशमा के भने आफ्नै देशमा रोजगारीको कमी, त्यहीँका मान्छेलाई रोजगारी दिनुपर्ने, विदेशीहरूलाई चाहिँ तिमीहरू नभित्रियाओ भन्ने उनीहरूको जनताको दबाब पनि सरकारको पनि त्यही सोच गरेर अहिले अमेरिका लगायत धेरै ठाउँमा अस्ट्रेलियामा जुन पहिला सहज रूपले जान सकिन्थ्यो अहिले त्यहाँ पनि धेरै अप्ठ्यारो भइरहेछ। र त्यहाँ बस्ने जुन भाइ बहिनीहरू छन् काम गरेर बसेका, यहाँभन्दा त्यहाँ धेरै दुःख छ, दिनरात खट्नुपर्छ। त्यसरी गरेर उनीहरूले जुन एउटा स्वदेशमा उनीहरूले पैसा पठाउँछन् त्यो पैसाबाट आफ्नो जान परिवारलाई आड भरोसा त छँदैछ, सरकारलाई पनि त्यो रेमिट्यान्सबाट धेरै ठुलो चाहिँ एउटा मद्दत पुगिरहेको थियो। त्यसले गर्दा अति विदेशबाट जुन स्वदेश फर्किन आतुर छन् तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूको रोजगारी कसरी सिर्जना गर्ने, उनीहरू यहाँ आएर कसरी निर्वाह गर्ने, यी सबै कुराहरू दीर्घकालीन कुराहरू छन्। एउटा कुरा चाहिँ अहिले दुःख भए पनि सङ्कट भए पनि एउटा राष्ट्रियताको विषयमा आफ्नो देशको जनशक्ति आफ्नै देशमा अड्ने, आफ्नै देशमा चाहिँ काम पाउने, यहीँ टिक्ने कुरा चाहिँ एकदमै राष्ट्रियताको हिसाबले पनि, हाम्रो धर्म संस्कृतिको हिसाबले पनि, हाम्रो जिम्मेवारीको हिसाबले पनि यो अत्यन्त संवेदनशील कुरा हो। यसमा सरकार र सामाजिक चाहिँ के अरे एउटा सङ्घ संस्थाहरू सबैले चाहिँ जुन एउटा उद्योग व्यवसायी सबैले यसमा सोच्नुपर्छ कि उनीहरूको रोजगारी यहाँ आएपछि कसरी उनीहरूलाई चाहिँ एउटा रोजगारमा संलग्न गराउने, कसरी उनीहरूको जीवनयापनलाई सहज गराउने भन्ने कुरा चाहिँ धेरै नै संवेदनशील कुरा छ।
यहाँले लोकतन्त्रको लागि ठुलै नै योगदान दिनुभयो। मैले योभन्दा अगाडि कार्यक्रममा पनि भने विश्वेश्वर प्रसाद, स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालासँग पनि यहाँ जेलमा बस्नुभयो। लमजुङको पहिलो स्कुल जतिखेर चाहिँ 100को नोटको पनि मूल्य धेरै बढी थियो, त्यतिखेर यहाँले हजारौँ रुपियाँ सङ्कलन गरेर त्यत्रो ठुलो रिस्क लिएर त्यो पञ्चायती सिस्टम विरुद्ध रिस्क लिएर स्कुल पाठशाला पनि खोल्नुभयो। यति धेरै दुःख गरेर हुर्काइएको लोकतन्त्र जहाँ जेल नेलका कुरा भए, तर यहाँभन्दा पछिल्ला, यहाँभन्दा केही माइला साइला पुस्ता भनौँ, ती पुस्ताहरू अहिले सरकार चलाउँदै हुनुहुन्छ। यहाँभन्दा पछाडि आउनुभयो तर विविध कारणले उहाँ सरकारमा हुनुहुन्छ, उहाँको हरेक हिसाबले क्षमता अन्य विविध कुराले। तर उहाँहरूको नजरमा विदेशमा बस्ने नेपाली त उतै बसे हुन्छ, अलपत्र परे हुन्छ, त्यत्रो धेरै सिरियसनेस उहाँहरूको मुहारमा पटक्कै देखिँदैन, संवादमा देखिँदैन, व्यवहारमा देखिँदैन। उहाँहरूमा यो लोकतन्त्रमा यस्तो हुनु पछाडि के कुराको त्यतिखेर कुरा शब्दहरू मिलेनन् अथवा व्यवहार मिलेनन् र उहाँहरू यति अपरिपक्व लोकतान्त्रिक हुनुभयो?
अब यो सबै कुरा त के भने स्कुलिङको कुरा पनि हुन्छ होइन। एउटा पार्टी सिस्टममा कस्तो स्कुलिङबाट उनीहरू संस्कारित भएर आए, उनीहरूको सोच विचार कसरी चाहिँ के अरे विकसित भयो, यी सबै कुराले गर्दा नि पछि उनीहरू सरकारमा जाँदा सत्तामा जाँदा नि त्यसको एउटा उनीहरूको व्यक्तिगत प्रवृत्तिको छाप पनि त्यहाँ परिरहेको हुन्छ। त्यसले गर्दा एउटा त्यागको भावना र अरू सबैलाई चाहिँ सुख होस्, राजनीति भने चाहिँ सेवा हो। अहिले चाहिँ एउटा कमाउने पेसा जस्तो भएको छ। राजनीति आफैमा कुनै त्रुटि छैन। राजनीति एउटा जुन एउटा अनसिन चाहिँ के अरे एउटा होइन नदेखिने चिज हो त्यो, अनि हामीले चलाउने कुरा हो। तर हामी राजनीति सञ्चालन गर्ने पात्रहरू चाहिँ राजनीतिलाई सदुपयोग गर्न सकेका छैनौँ। राजनीतिको दुरुपयोग भइरहेछ। राजनीति भने त्यागको भावना, सेवाको भावना, जनतालाई सुख दिने, आफू दुखी भएर पनि जनतालाई सुख दिने एउटा चाहिँ त्यो एउटा के अरे संस्कार हो, त्यो संस्था हो, त्यो सोच हो राजनीति भने। तर यो कुरा अहिले धेरै लोप भइरहेको अवस्था छ। तर सरकारले जुन किसिमले सोच्नु पर्थ्यो, अहिले पनि धेरै बुद्धिजीवीहरूले पनि कमेन्ट गरिरहेका छन् होइन विभिन्न मिडियाहरूमा, जुन सरकारले यो बेलामा यत्रो एउटा चाहिँ विश्वव्यापी कोरोनाको महामारीको बेलामा एउटा सत्ताको खेलमा त्यहाँ चाहिँ तपाईँको अल्झिएर अनि तँ ठुलो कि म ठुलो, तेरो तैँले पोस्ट पाउने कि मैले पाउने भन्ने खालको तछाड मछाड गुरपिट जङ्गमा लाग्नु चाहिँ एउटा दुःखद पक्ष हो। तर यो चाहिँ सरकारले सोच्ने हो भने मलाई लाग्छ अहिले चाहिँ के अरे हामी पहिला सांसद चुनिएर आउँदा हाम्रो देशको जम्मा बजेट 12 अरबको बजेट थियो सुरुमा। 12 अरबको बजेट 48-49 हेर्नु त 12 अरब भने अहिले त केही हो र त्यो, अब खाइदिन्छ।
हजुर हजुर हजुर, अहिले त एउटा पार्टीको एउटा नेताले खाइदिन्छ 12 अरब,
त्यत्रो चाहिँ त्यो बेलामा पनि हाम्रो चाहिँ पारिश्रमिक भनी नाम मात्रैको थियो। हामीलाई चाहिँ महिना पुग्दाखेरिमा कार्यकर्ता यताउति आउँछन्, दुख बिरामी हुन्छन्, बाटो खर्च भन्छन्, तिनलाई दिँदाखेरि हामीलाई चाहिँ महिनाको कहिले पनि पैसा नपुग्ने होइन, ऋण गर्नुपर्ने के गर्नुपर्ने, त्यसो गरेर पनि हामीले चलायौँ। तर पनि त्यो बेलामा थोरै पैसा भयो भने अलि धेरै काम हुन्थ्यो। अब अहिले पैसा धेरै छ, काम कम भइरहेछ। यो सबै कुरा सदुपयोग हुन सकेका छैन, हामीले संस्कार दिन सकेका छैनौँ। तपाईँले जुन नयाँ पुस्ताको कुरा गर्नुभयो, म नयाँ पुस्ताप्रति अब जति आशावादी हुनुपर्ने हो म हुन सकेका छैन क्या। तपाईँहरू नयाँ पुस्ताको हुनुहुन्छ, म नयाँ पुस्ताप्रति आशावादी हुन किन सकिनँ भने उनीहरूले हिजो स्कुल कलेज पढ्दैको बेलादेखि जुन एउटा टेन्डेन्सी उनीहरूको संस्कार विकास गरे, त्यहाँ युनियनको पदमा पुग्ने, अध्यक्ष हुने, अनि त्यहाँदेखि चाहिँ क्याम्पस चिफलाई थर्काउने, क्याम्पस प्रशासनलाई थर्काउने, ठेक्कापट्टा उनीहरूलाई नै चाहिने, भर्नाको बेला दुनियाँभरका घोटाला गर्ने, त्यहीँदेखि संस्कार बिग्रिगयो नि। अनि नेता हुने बेलासम्म त ऊ त झन् महत्त्वाकाङ्क्षी हुँदै गयो, अनि चाहिँ उसलाई धेरै चाहिने हुँदै गयो। भनेपछि अब हामीले कहाँबाट सिक्ने त? सिक्ने भने त्यही नयाँ पुस्ता। तर नयाँ पुस्तालाई कसले बिगार्यो? हामीले बिगार्यो होइन। हामीले सही बाटो देखाउन नसकेर नै उनीहरू भड्केका होलान्। जोसित चाहिँ तडक भडक छ, कार छ, गाडी घोडा छ, त्यसलाई हामीले कार्यकर्तालाई प्रमोट गर्दै गयौँ। अनि जो जिन्दगीभर पार्टीको लागि, संस्थाको लागि, सिद्धान्तको लागेको छ त्यसलाई वास्ता गरेन। नगर्ने बित्तिकै त्यो जेनेरेसन भत्तै आयो जो हिजोको त्यागहरूको पुस्ताहरू एकदम छायामा पऱ्यो। त्यो भएको हुनाले अब त्यो नयाँ पुस्तालाई मात्रै दोष दिनुभन्दा हाम्रै कारणले पनि त्यो पुस्ता जस्तो सोचे त्यो हुन नसकेको कारण त्यो पनि छ।
नसकेको।
तर पनि के भन्दा त्यो बुद्धि भनेको कुरा क्रिएसन गर्ने कुरा हो। म एउटा होइन बुढो मान्छे छु, मैले जे गरेँ तपाईँले त्यो गर्ने होइन, मैले गरेको भन्दा राम्रो तपाईँले गर्न सक्नुहुन्छ कि त्यहाँनिर सोध्नुपर्छ कि। अनि यिनीहरूले जे गर्यो हामी त्यही गर्ने। अहिले पार्टीहरू के भन्छन्, अनि तिमीहरूले यसरी घुस खायो, काङ्ग्रेसको पाला पनि खाएको थियो, त्यो कुनै जवाब हो त होइन?
हो,
तिमीले किन यस्तो गर्यौ, मैले भन्दा त्यसले बढी घुस खायो। अनि यस्तो खालको चाहिँ एउटा ओठे जवाफ दिन्छन्। तर आफू कहाँनिर छु, मैले बोलेको कुराले केही असर पर्छ भन्नेतिर प्रभाव पर्छ भन्ने कुरा सोध्दैनन्।
समाजमा कस्तो यो प्रभाव पार्छ।
त्यो भए हुनाले धेरै अप्ठ्यारो छ। जो विदेशमा बस्नेहरूको बारेमा म पहिला पनि एउटा कवितै मैले लेखेको थिएँ, त्यो सबै त आउँदैन। मैले के लु फर्केर आऊ विदेशमा गयो भने त्यो बेला त यत्रो ठुलो स्केलमा थिएन नि, थोरै थोरै लाभरे हुन जान्थ्यो, यताउति हुन्थ्यो।
हजुर
अन्त तिनलाई पनि मैले स्वदेशमा डाकेको एउटा कविताले खेतका सुर्का बारीका गरा बाँडेर बसौँला भन्ने थियो क्या मेरो कविता।
हजुर हजुर
मेरो खेतका सुर्का जति छन् त्यो पनि मेरो भएको नि पुग्ने गरी मलाई राखौँला, अलिकति तिमीलाई पनि दिउँला, बारीको गरा नि बाँडौँला, आऊ स्वदेशमा फर्केर भन्ने खालको एउटा कविता मैले बनाएको थिएँ। त्यस भए हुनाले त्यो विदेशमा बस्ने भाइ बहिनीहरूको लागि म एकदमै संवेदनशील हुन्छु। म पनि एक दुईचोटि आफ्नो मेरो छोरी नै अस्ट्रेलिया छ, त्यहाँ गएर बसेँ। अनि यहाँबाट नेपालबाट गएका अथवा विदेशमा, अब विदेश भन्ने बित्तिकै त अब अस्ट्रेलिया त झन् के भने माइग्रेट भएर सारै संसारबाट आएको मान्छे छन्।
हजुर
त्यहाँ श्रीलङ्काको मान्छे होस्, इन्डियाको मान्छे होस्, अब नेपाल, पाकिस्तान, यो हाम्रो एसियाको मान्छेहरू, अनि त्यसमा अझ धर्मको हिसाबले चाहिँ हिन्दू भनेपछि चाहिँ एउटै हुन्छन् क्या, उनीहरूको मन्दिर एउटै हुन्छ, पूजा गर्ने ठाउँ एउटै हुन्छ, कुनै देश भनेर चाहिँ छुट्टिँदैन त्यहाँ।
हो,
यहाँ बोर्डर क्रस गरे मात्रै पछि मात्रै, त्यहाँ त मानव अथवा धर्मको हिसाबले हिन्दू, मुस्लिम, क्रिस्चियन भन्ने धर्मको हिसाबले समुदाय छुट्टिन्छ होइन। त्यो भए हुनाले चाहिँ अहिले यो संसार जुन किसिमको एउटा ग्लोबलाइजेसन भइरहेछ, एउटा विश्वव्यापी चाहिँ के अरे एउटा मान्छेहरूको चाहिँ अब अहिले कोरोनाको कुरा गरौँ न, योभन्दा पहिला पनि महामारी धेरै भएका थिए, तर यस्तो महामारी अहिलेसम्म भएको थिएन। के भनिन्छ भने कुनै एउटा क्षेत्रमा, कुनै देशमा, कुनै भेगमा त्यो महामारी हुन्थ्यो, यसरी विश्वव्यापी रूपमा भएको महामारी अनि यो थिएन। अब यो महामारी पनि अब यो के भन्दा वार जस्तै हो कि, यो लडाइँ जस्तै हो कि, कसैले कसैलाई जित्नको लागि अनि रच्या हो कि भन्ने खालको शङ्का पनि आइरहेछ होइन। जापानको एकजना ठुलो विद्वानले चाहिँ लेख्नुभएको छ कि उहाँले चाहिँ कुनै देशलाई सङ्केत गर्नुभएको छ, यसरी सिर्जना गरेर पठाएको भन्ने खालको त्यो अनुसन्धानको कुरा के हो हामीले नबुझिकन बोल्न हुँदैन, सस्पेन्स जस्तो छ।
एउटा सस्पेक्ट जस्तो छ।
त्यसले गर्दा अब यो धेरै जटिल भइरहेको छ। र हाम्रो नेपालीहरूको जुन रहनसहन जीवनशैली थियो, हिजोको हाम्रो जीवनशैली, हाम्रो कृषि पद्धतिहरू, अब त्यो अहिले धेरै हामी चाहिँ के अरे दुईवटा कुराले हामी अहिले धेरै चिन्तित अवस्थामा छौँ। एउटा रासायनिक मल र विषादी प्रयोग गरेको जुन फलफुल खाद्य, त्यो तपाईँको 2-3 पुस्ता हामीले यसरी खाँदै गयौँ भने हाम्रो नयाँ जेनेरेसनमा उत्पादनै हुँदैन, बाँझोपन बढ्छ, बच्चा बच्ची नै हुने भोलि गएर। अहिले पश्चिममा त्यो त्यही भइरहेछ। त्यो भएको हुनाले यो भोलिसम्मको पुस्तालाई दिगो कसरी बनाउने, त्यसलाई कसरी टिकाउ बनाउने, हाम्रो देशको संस्कार संस्कृतिलाई कसरी जोगाउने, हाम्रो
नेपालबाट विदेश जाने मानिसलाई कसरी न्यून गर्दै जाने,
कसरी न्यून गर्दै जाने, त्यो सङ्ख्या कसरी घटाउने अथवा उहाँबाट आएकाहरूलाई कसरी व्यवस्थापन गर्ने, रोजगार दिने, यी धेरै कुराहरू संवेदनशील कुराहरू छन्।
घटाउने, रोजगार गरिदिने। हजुर
तर सरकार इमान्दार हुने हो भने, नेतृत्व इमान्दार हुने हो भने हामीसँग भएको स्रोत साधनले पनि तिनलाई पनि केही राहत दिन सकिन्छ। उनीहरूलाई थोरै थोरै राहत दिएर एउटा कृषिमा प्रोत्साहित गर्ने होइन, थोरै चाहिँ के अरे राहत दिने, एकदम कम ब्याजको ऋण दिने होइन, कम ब्याजमा ऋण दिएर यति वर्षमा तिर भनेर सहुलियतको ऋण दिने, उनीहरूलाई प्रोत्साहित गर्ने। हाम्रो यहाँ चाहिँ के छ भने अहिले टिसिएम भन्छ, तपाईँहरूले सुन्नुभएको छ, टिसिएम भनेको ट्रेडिसनल चाइनिज मेडिसिन। टिसिएम अहिले संसारमा सबभन्दा बढी बिक्छ चाइनिज मेडिसिन, जुन कच्चा जुन एउटा जडीबुटी, त्यसपछि इन्डियाको। तर विश्वभरका मान्छेले के खोज्छ? हिमालयन हर्बल, हाम्रो हर्बल खोज्छ, हाम्रो जडीबुटी खोज्छ। तर हाम्रो विदेशमा कहीँ सोरुम छैन, कहीँ हाम्रो कलेक्सन राम्रो भएर चाहिँ हामीले उ गरेका छैनौँ। यो तस्करी भएर बाहिर जान्छ। दिल्ली बम्बईका स्टोरबाट हामी सिंहदरबार वैद्यखानादेखिका नेपालका हाम्रो आयुर्वेदिक उद्योगलाई त्यहाँनिर सडेको जडीबुटी ल्याएर बनाउँछौँ। अनि यो जडीबुटीले यो काम गर्छ भनेको छ, सड्या जडीबुटीले लेखेअनुसारको काम गर्छ त, गुणस्तरै सिद्धिएछ।
हो,
त्यसले गर्दा हाम्रो डाइरेक्ट किसानले उत्पादन गरेको जडीबुटी अनि सरकारले किनिदिने हो भने जडीबुटी मात्रैबाट पनि हाम्रो 50 लाख चाहिँ किसानहरूलाई रोजगार दिन सकिन्छ,
अथवा 20 लाख नेपालीहरूलाई चाहिँ विदेशबाट नेपालमा ल्याएर रोजगार दिन सकिन्छ।
नेपालीलाई नेपाल ल्याएर पनि दिन सकिन्छ। त्यो भए हुनाले धेरै सम्भावनाहरू छन्।
हजुर,
तर सरकारले विज्ञहरूसित राय लिएर, सल्लाह लिएर कुन ट्र्याकमा कुन बाटोमा जाँदा रोजगार सिर्जना गर्न सकिएला, आत्मनिर्भर हुन सकिएला, होइन। यही मैले विकासी मलको कुरा गरेँ होइन, विकासी मलले गर्दा यत्रो माटोको चाहिँ उर्वरा शक्ति नष्ट भइरहेछ। अब हामीले गाई पालेर त्यो विकासी मलको ठाउँमा गाईको मल हाल्न सक्यौँ भनेदेखि खेतबारी पनि फेरि चाहिँ होइन उनीहरूको जुन उर्वरा शक्ति छ मलिलोपन फेरि जागेर आउँछ।
हजुर,
अनि जुन विदेशी मललाई विस्थापन गर्नलाई, बुझ्नुभयो त, विदेशी रासायनिक मललाई विस्थापन गर्नलाई हामीले नै यहाँ गौशाला चाहिँ गौ निकुञ्ज खोलेर त्यो मलबाट चाहिँ गर्ने भने रोजगारी पनि दिन सकिन्छ। त्यसको चाहिँ गाईको गोमूत्र होइन गोबरबाट
यस्ता समस्या योचोटि मात्रै होइन, भविष्यमा पनि आउन सक्छ।
आउँछन्,
त्यस पछाडि आफै रोजगार दिन सक्यौँ भने अझ राम्रो हुन्छ भन्ने यहाँको भनाइ।
एकदमै त्यही हो।
हजुर दर्शकबिन, आज हामीसँग अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले विशेष इन्भाइट किन गर्यौँ भन्दा दुईटा देशमा भिसा लागिसकेपछि युके र सम्भवतः पोर्चुगल होला, पोर्चुगल होइन यहाँको,
होइन, दुवैपटक युके नै हो।
दुईचोटि युकेको भिसा क्यान्सल गरिसकेर म व्यापार गर्छु, म बिजनेस गर्छु, नेपालमै आफ्ना नङ्ग्रा खियाउँछु, तर आत्मनिर्भर र नेपालमै केही गरेर देखाउँछु भनिसकेपछि 20 वर्षको अभ्यासमा उहाँ अहिले धेरै नै राम्रो उचाइमा पुगिसक्नु भएको छ। र उहाँलाई यही विषयमा जस्तो यहाँ सँगसँगैका मानिसहरू आज विदेशमा हुनुहुन्छ तर नेपालमै पनि केही गर्दा हुँदो रहेछ भन्ने पछिल्लो नमुनाको रूपमा उहाँलाई हामीले चिन्न पाएका छौँ। दर्शकबिन, मैले यहाँ दिनेशजीलाई नै एउटा प्रश्न लिएर आएँ। तपाईँ त नेपालमा सेफसँग बसिराख्नु भएको छ, उद्योग धन्दा आफ्ना व्यवसायबाट पनि राम्रै जीविका पालन गर्दै आउनुभएको छ, तर यहाँ सँगसँगै उमेरका मिल्दाजुल्दा उमेरका साथीहरू आज विदेशमा भन्दै हुनुहुन्छ मलाई नेपालमै जान पाऊँ, नेपालमै मर्नु परे नेपालमै मर्छु, बाँच्नु परे नेपालमै बाँच्छु, मेरो देश त्यही हो, मैले माया पोख्ने ठाउँ पनि त्यही हो, मैले कर्मभूमि पनि त्यही हो। यी मानिसहरूलाई, यी साथीहरूलाई, यी मित्रहरूलाई भित्र्याउन सरकार अलिकति गम्भीर नभएको जस्तो देखिन्छ, यहाँलाई के लाग्छ?
त्यो त अवश्य नै हो, तर यसमा मेरो दुईवटा फरक सोचाइ छ अलिकति। मान्छेहरू जस्तो यहाँ व्यवस्थित हुँदाहुँदै पनि कतिपय विदेशको लतमा, कुलत भनौँ न, कुलत जस्तै लागेर विदेशको लतमा कतिपय मान्छेहरू यहाँ सक्षम हुँदाहुँदै, सबल हुँदाहुँदै, प्रशस्त हुँदाहुँदै पनि जोसँग चाँदीको थाल लियो थियो नि, त्यो चाँदीको थाल लिएर सुनको थाल लिन जानुभयो नि, उहाँहरूलाई के लाग्छ भने उहाँहरूलाई त्यति चाँडै झिकाउनुपर्छ जस्तो मलाई लाग्दैन। किन उहाँहरू यो पहिल्यै आफू व्यवस्थित हुँदाहुँदै पनि, आफूसँग सक्षम हुँदाहुँदै पनि उहाँहरू अझ बढी खोज्न जानुभएको हो, उहाँहरू रहरले जानुभएको हो। अनि अर्को थरी एक थरी हुनुहुन्छ जो फलाम फोड्न, इट्टा फोड्न जुन बाध्यताले जानुभएको छ नि, जस्तो खाडी व्यवस्थाले अनि पारिवारिक हुन्छ समस्याले गर्दा जब जो चाहिँ बाहिर जानुभएको छ नि, तिनीहरूलाई ल्याउने पहल चाहिँ अलिक चाँडै गर्नुपर्छ सरकारले।
व्यवस्थाले
तर अहिले त हाम्रो सरकार, अब सरकार त के भन्ने, सरकारको कुनै पनि अवस्थै देखिँदैन अहिलेको स्थितिमा। सरकार आफ्नै राजनीतिमा तल्लीन छ, आफै सरकार कसरी जोगाउने भन्ने अवस्थामा छ। अनि अब गरिब निमुखा जनताहरूलाई कसरी सबल बनाउन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, त्योतिर त कसैको ध्यानै छैन। अहिले त अब यही राजनीतिको खेल खिच्चातानी भइरहेको छ, यही झुट यो घिनलाग्दो खेल हुन्छ नि, राजनीति त हामी घिनलाग्दै खेल भन्छौँ। हामी व्यापारीलाई त, व्यवसायीलाई त राजनीतिसँग कुनै चासो नै भएको विषय होइन। तैपनि अब
किन यहाँ त उमेरमा पनि अहिले पनि त्यत्रो टाढा गइसक्नु भएको छैन। देशका मानिसहरू, नेपालीहरूको भनाइ छ युवाले केही गर्नु पर्यो, किन यति धेरै तिक्तता फिल गर्नुहुन्छ राजनीतिसँग?
होइन, जबसम्म तपाईँको घरमा परेको समस्या छिमेकीले आएर समाधान गर्छन् नि, तबसम्म तपाईँको कहिले उपलब्धि हुँदैन। हाम्रो देश पनि त्यस्तै हो, हाम्रो देश पनि सबै निर्णयहरू हाम्रै देशमा हुँदैन, हामी पनि विदेशीलाई गुहार्नुपर्ने हुन्छ। जब विदेशी हस्तक्षेप रहन्छ नि, तबसम्म यहाँको राजनीति, मूल्य, मान्यता, हाम्रो स्वाभिमान, यो सबै यो भन्ने कुरा मात्रै हुने। हेर्नुहोस्, जबसम्म टिका लगाएर राजनीतिमा सिनियर भइँदैन नि, भइन्छ नि, तबसम्म यो देशमा केही पनि हुनेवाला छैन। यो देशमा आफ्नै निर्णय, आफ्नै स्वाभिमान जबसम्म चल्दैन तबसम्म यो देशमा हुनेवाला केही पनि छैन। अहिलेको राजनीति भनेको यस्तै हो, विदेशी मुलुकहरूले टिका लगाएर दिएमा नेता बन्न पाइन्छ र प्रधानमन्त्री बन्न पाइन्छ, र यही विदेशी हस्तक्षेपले गर्दाखेरि यो हाम्रो देश राजनीति कहिले पनि स्थायित्व नभएको कारण यो हो। त्यसले गर्दा यो राजनीतिको कुनै अपेक्षै छैन हामीबाट।
विदेशमा बस्ने सारा नेपाली अथवा जुनसुकै हिसाबले जाउन्, यहाँले भन्दै हुनुहुन्थ्यो दुई खालका विदेशी हुनुहुन्छ। आफ्नो 16 वर्षको छोरोले कुनै गल्ती गर्यो भने बेलुका आएर उसलाई माफी माग्दा माफी हामीले दिन्छौँ भनेपछि एउटा कुनै नेपाली 2 जना 5 जना 10 जना जानु होला, एउटा उमेजको रहर, एउटा पारिवारिक माहौल, सोसियल माहौल। तर आजको समयमा कोरोनाले 2 जना भुटानका लागि एउटा विमान भुटानले रेडी गरिदिन्छ दुईटा नागरिकको लागि। अमेरिकादेखि लगायत संसारका सबै देशका एम्बेसडरहरूले आफ्ना एम्बेसीमा काम गर्ने काउन्सलरदेखि लिएर हरेकलाई लिएर जान सक्ने नेपालीले चाहिँ हामीले होइन बसुन् उतै भन्न हामीलाई अलिकति मिल्दोजुल्दो देखिन्छ र अहिलेको अवस्थामा।
होइन, मैले नल्याउने भनेको त कदापि हुँदै होइन। प्राथमिकताको दृष्टिकोणले हेर्ने हो भने सुरुवात कहाँबाट गर्ने भन्ने मात्रै हो। सुरुवात चाहिँ त्यही विवश नेपालीबाट, जुन गल्फ कन्ट्रीतिर होइन, हाड घोट्न गएका छन्, तिनीहरूबाट सुरुवात गर्ने। बिस्तारै क्रमिक रूपले अब उनीहरूलाई पनि आफ्नो देश नआइज भन्न पाउने त उनीहरूको नैसर्गिक अधिकार खोज्न त कसैले पनि मिल्दैन। तैपनि अब के छ भने हाम्रो देश, हाम्रो सरकार अब ऊ नै लागि परेको छैन। कुनै पनि नेपाली जनताहरू, विदेशमा भएका जनताहरू ल्याउन ऊ लागि परेकै छैन, उसले गृह कार्य गरेकै छैन, उसको सोचमा छँदै छैन भने तपाईँ हामी यहाँ कराएर कुर्लिएर हुनेवाला केही छैन। तपाईँ हाम्रो पहुँचको विषय नै होइन। जबकि सरकार कानमा तेल हालेर सुतेको छ, हामी कराउँदा पनि सुन्ने कोही छैन। फेरि हामी कराउन जाने ठाउँ पनि छैन। अहिले लकडाउनको बेला छ, एक त सुरक्षित रहनको लागि घरभित्रै बस्नुपर्ने अवस्था छ। जब यो खुल्छ त्यसपछि जनताहरूको आक्रोश आउँछ भनेर लकडाउन लम्बिएको अवस्था हो यो। किनकि काठमाडौँ भनेको त कोरोना मुक्त छ, सबैलाई थाहा भएको कुरा। अब काठमाडौँका नाकाहरू चारैतिर बन्द गरिदिएर सहज गराइदिएको भए हुने अवस्थामा अब बाहिर देशले कसरी नाकाबन्दी बढाएको छ, के गरेको छ भनेर त्यसैको कपिराइट गर्दै जाँदा त हामी सक्षम त अवश्य भइँदैन। अब जस्तै तपाईँले भन्नुभयो भुटानका दुईजनालाई आएर लिएर गयो उनीहरूको एयरलाइन्सले, होइन? हाम्रो अब सरकारले पहल गर्नु पऱ्यो नि, यो कुरा त सरकारबाट भएको कुरा हो। अब तपाईँ हामीले भनेका यी आवाजहरूलाई सरकारले सुन्ने फुर्सद छ र? मलाई त त्यस्तो लाग्दैन। अब सरकारले जब सुन्छ, जब सबैतिरबाट दबाब आउँछ, उसलाई सरकार जोगाउनतिरको हतार हुन्छ। र तपाईँ हाम्रो यो अप्ठ्यारो, हाम्रो समस्या सुन्नेमा सरकार छैन, पटक्कै छैन। ल्याउन त पर्छ उनीहरूलाई। पहिला सुरुवात कहाँबाट गर्ने भन्दा दुई दुखी जो चाहिँ आफ्नो दुई छाक टार्नको लागि विदेशिएका छन्, आफ्नो यहाँ नाबालक बच्चा छोडेर विदेशिन परेको छ, आज रोइ कराई गरेका छन्, म घर आउन पाऊँ यो अवस्था ऊ भनेर, त्यो अवस्थाकालाई पहिला ल्याउनै पर्छ, पहिलो प्राथमिकता हुनुपर्छ। तपाईँले एउटा कुरा सुन्नुभयो होला नि, राष्ट्रपतिज्यूबाट चाहिँ अस्ट्रेलियामा बस्ने नागरिकप्रति चिन्ता व्यक्त गरिबक्स्यो अरे।
चिन्ता व्यक्त
किन रहेछ भनेर अनुसन्धान गर्दै जाँदा उहाँको छोरी उता हुनुहुन्छ अरे, मैले सुनेको है, मलाई थाहा छैन। त्यहीँ भारतको महाकाली पारीपट्टि बस्ने त्यत्र 1500 2000 जना आफ्नो एउटा आमा मर्दा दागबत्ती दिन ओल्लो छेउमा नदीको ओल्लो छेउमा आउन नपाउने अवस्थामा कसैले चिन्ता गर्नु नपर्ने, अनि अस्ट्रेलियामा भएको नागरिकलाई चिन्ता गर्नुपर्ने यी महामहिमले भनेपछि अब अहिले पनि सरकारको सोच के छ भनेर त्यतातिर जाउँ। यहाँहरूले सुरुवातै गर्नु पर्यो, यिनीहरूले सुरुवातै गर्नु पर्यो भने पहिला आफन्त लिएर आउँछन्। गल्फ कन्ट्रीमा यी कुनै नेताका आफन्त गएका छन्? गल्फ कन्ट्रीमा त पक्कै पनि नेताको कोही पनि गएका छैनन्। जब तिनीहरूको आफ्ना पर्थे नि तब तिनीहरूलाई थाहा हुन्थ्यो पीडा के भन्ने कुरा। अहिले अब त्यहाँ जति दुखीहरू जनता दुखी कहाँ खान नपाएका चाहिँ गएका छन्, यिनीहरू भोटको लागि यिनीहरूले मात्रै खोज्ने यिनीहरूसँग भोट हो। त्यो भोटको लागि त चुनावको बेला फेरि पनि आइहाल्छन्। यिनीहरूको सोच यदि आएन भने पनि त्यो भोट नआउँदा, एक भोट दुई भोट नआउँदा यिनीहरूलाई फरक पर्दैन, किनभने यिनीहरूले बुथ त लुटेकै हुन्छन् र अर्काको नाउँको भोटहरू सबै आफैलाई हालेकै हुन्छन्। त्यसले गर्दा पनि के हो भने अब यिनीहरूलाई चाहिएको छ त एकदम विकसित कन्ट्रीमा गएका आफ्ना ल्याउनु छ पहिलो प्राथमिकता होइन। अब त्यसपछि यी तलका यी तल्लो लेभलका मरे मरुन् बाँचे बाँचुन् यिनीहरूको कुरा होइन। तर मेरो सोच चाहिँ के छ भने पहिला जुन विवश नेपाली छन् तिनीहरूलाई ल्याइनुपर्छ, त्यसपछि अस्ट्रेलिया, अमेरिका अन्त आफ्नो सोखले आफ्नो भई यहाँ हुँदा हुँदै पनि चाँदीको थाल लिएर सुनको थाल लिन जानेलाई चाहिँ अहिले हतारिनु पर्दैन जस्तो लाग्छ मलाई।
क्रमिक रूपमा ल्याउनुपर्छ, प्रायोरिटी त्यसको हिसाबले लिनुपर्छ।
त्यही त। तर सरकारले सोच्नु पर्यो, अब मैले मेरा नागरिकतालाई नागरिकहरूलाई मैले नेपाल ल्याउनुपर्छ भन्दा पहिला सोच्नु पर्यो।
म फेरि अर्को प्रश्न लिएर हाम्रो मन्त्रीज्यूसँगै आउँछु। जुन ताका यहाँ उमेरमा पनि त्यतिखेर एउटा लक्का जवान हुनुहुन्थ्यो हाम्रो नेपाली शब्दमा, नेपाली काङ्ग्रेसको झन्डा लिएर लमजुङमा गाड्दै जाँदा यहाँले धेरै ठुलो च्यालेन्जेस भोग्नु भएको थियो। जुन पार्टीलाई आज नेपाली काङ्ग्रेस भनेर सारा नेपालमा चिनाउँदै जाँदा यदि विश्वेश्वर प्रसाद कोइराला पछाडि कृष्ण प्रसाद गणेशमान आउँदाखेरि रामचन्द्र अधिकारीको पनि काहीँ न काहीँ नाम आउँछ। यति दुःख गरेर आर्जेको पार्टी, यो पृथ्वीनारायण शाहकै भाषामा भन्ने भने साना दुःखले आर्जेको नेपाली काङ्ग्रेस थिएन, तर आज नेपाली काङ्ग्रेस कतै हेर्दै जाँदा भने सामान्य एउटा अभियन्ताको बराबर पनि उनले रोल खेल्न सकेका छैन। न कहिले विरोध छ, न कुनै समर्थन, न काहीँ अगाडि बढ्छ, न कसैलाई गाली गलौज अथवा भाषा सिकाउने, प्र्याक्टिस सिकाउने, संसदीय अभ्यास सिकाउने काममा पनि ऊ व्यस्त देखिँदैन। यहाँलाई लाग्दैन यो अवस्थामा नेपाली काङ्ग्रेसले एउटा अभिभावकको रोल खेल्नु पर्थ्यो, नेपाली विदेशमा बसेका नेपालीलाई ल्याउनको लागि एउटा ठुलै एउटा रोल खेल्न सक्ने अवस्था थियो, कहाँनिर चुको र यहाँ स्वयंले चाहिँ पार्टीलाई दबाब दिनु भएन यी विषयमा कहिले पनि?
यस्तो हो, अब पार्टीको नि के भने स्पेस एन्ड रोल भन्छ क्या। तपाईँले अहिले एउटा मिडियामा स्पेस पाउनु भएको छ र तपाईँले इन्टरभ्यू लिने यताउति रोल गरिरहनु भएको छ। अनि जहाँ पनि एउटा स्पेस त्यसको एउटा सेन्ट्रल कमिटीमा अथवा कुनै एउटा पदाधिकारीमा हुँदाखेरिमा त्यसको रोल अलिकति त्यहाँ सुनवाई हुन्छ। अब त्यो अहिले म एउटा शुभचिन्तक मात्रै भएर बसेको धार्मिक क्षेत्रमा लागिरहेको छु। अनि अब भेट भएको बेलामा तपाईँले भनेको थियो यो यो गर्दा राम्रो हुन्छ भन्यो। अब त्यो पनि उनीहरूलाई एउटा के बानी परेको छ भने अब उनीहरूको लाउकेहरूले आएर भन्यो भने त्यो कुरा हो क्या रे जस्तो लाग्ने। जो एउटा निष्पक्ष मान्छे छ, स्वाभिमानी मान्छे छ, उसले भनेको कुरा चाहिँ किन सुन्नु पर्यो र भन्ने खालको एउटा चिन्तन छ।
स्वयं यहाँ जुन संस्थामा हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नेपाल, यो विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट कुनै विज्ञप्ति निकालेर ती विदेशमा जस्तो हामीले पटक पटक हेर्छौँ, देशको सिमाना थिचोमिचोदेखि लिएर अन्यमा विज्ञप्ति निकाल्नुहुन्छ, यो समय लाखौँ नेपाली ल्याउनको लागि चाहिँ हाम्रो संस्थाको तर्फबाट कुनै पहल हुन्छ कि हुँदैन?
ठिक छ, दुईवटा कुरा हो तपाईँले भने एकदमै राम्रो कुरा हो। अब पहल भनेको कस्तो भने अब त्यो हामीले जुन एउटा संवेदनशील भएर पहल गर्छौँ होइन, ल्याउनुको लागि ल्याइसकेपछि तपाईँहरूले पनि त ल्याउनुको लागि पहल गर्नुमा त्यो त तपाईँहरूकै आह्वान सम्झेर पनि हामी आयौँ भनेपछि हामीले तिनलाई व्यवस्थापन गर्ने पनि हाम्रो जिम्मेवारी हुन्छ। एउटा ल्याइसकेपछि ल ल्याउनु पर्छ भनिसकेपछि अनि त्यो भित्र मैले कति तिनलाई चाहिँ कहीँ न कहीँ व्यवस्थापन गर्न सक्छु, हाम्रो संस्थाले तपाईँ हामीले कति सक्छौँ त भनेपछि एउटा बोलीमा भ्यालु हुनु पर्यो। बोल्न त सजिलो छ, त्यो बोलेको कुरा पुर्याउनुको लागि चाहिँ हामीले बोलेका थियौँ, तपाईँहरू आउनुभयो, ल त हामी यतिजनालाई व्यवस्थापन गर्छौँ भन्ने हाम्रो पूर्व तयारी भयो भने ती आएका दाजुभाइ दिदीबहिनी हामीसँग सम्पर्क गर्दा उनीहरूलाई कहीँ न कहीँ हामीले सेटल गर्न सक्यौँ भने त्यो हाम्रो बोलेको कुराको नि सार्थकता भयो। होइन सबैले ल्याउने भनेको छैन, हामीले पनि भन्छौँ भनेर त्यो होइन, त्यसमा भाका मिलाएर मात्रै भएन, यो कुरामा सोच्नुपर्छ। मैले भनिरहेको छु तपाईँलाई, हामीले यो रोजगारी सिर्जना गर्ने कुरामा जुन हाम्रो संस्थाले एउटा सरकारलाई सुझाव दिएर त्यो रोजगारीको एउटा स्किम त्यो पास भएर अनि चाहिँ जनतालाई चाहिँ तपाईँको रोजगारी सरकारले थोरै सहयोग दिँदा पनि धेरै मान्छे त्यहाँ खपत हुन सक्ने त्यो वातावरण, त्यो आइडिया हामीसँग छ, त्यो गर्ने र यो उहाँ आह्वान गरेर उहाँहरूलाई दुःख परेकोहरूलाई आफ्नो घरमा बसेको मान्छेले बाहिर दुःख पाएकोलाई आऊ त मेरो घरमा 2 दिन भन्ने बसौँला बाँडी त्यो भन्नलाई चाहिँ राम्रो कुरा हो, भन्नुपर्छ। है पनि सामूहिक रूपमा तपाईँ हामी छलफल गरेर एउटा निकालौँला, हाम्रो विज्ञप्ति निकालौँला, आह्वान गरौँला। अलिकति चाहिँ तपाईँको यो अहिले हामी भेटघाट हुनु पनि अप्ठ्यारो अवस्था भयो हुनाले जुन दिन अलिकति यो समय आएपछि त्यो कुरा पनि हामी गर्ने।
समय आए पछाडि दर्शकबिन, नेपालमा भएका नेपालीका लागि मात्र होइन, मेकिङ नेपालले विदेशमा बस्ने नेपालीका लागि पनि कुनै न कुनै हिसाबले आफ्नो रोल गरेरै छोड्छ। जसरी हामी ज्ञानेन्द्र साईका लागि खटेका थियौँ, जसरी हामी रवि लामिछानेका लागि खटेका थियौँ, सारा सडकमा बस्ने मानिसका लागि जसरी राहतको पोका बाँड्दै हिँडिरहेका थियौँ, अहिले हामी मेकिङ नेपालतर्फको युनिट र म स्वयं अर्जुन शिवाकोटी जबसम्म सरकारले विदेशमा बस्ने नेपालीलाई नेपाल सुरक्षितसम्म ल्याउँदैन तबसम्म हाम्रा क्यामेराहरू रोकिँदैनन्, हाम्रा माइकहरू रोकिनेवाला छैनन्। नेपाली काङ्ग्रेसले के गर्छ यो हामी हेरौँला, राष्ट्रिय प्रजातन्त्र पार्टी बाबुराम भट्टराई लगायत अन्य पार्टीले के गर्छ त्यो पछिलाई हेरौँला र ठुल्ठुला मिडियाले के गर्छ त्यो पनि पछिको पाटो हुनेछ, हामी हेर्दै जाउँला, एनालाइसिस गर्दै जाउँला। तर जबसम्म नेपालीहरू जुन विदेशमा अलपत्र पर्नुभएको छ, इन्डिया, गल्फ कन्ट्री लगायत विश्वका कुनै पनि ठाउँमा नेपालका लागि, आफ्ना परिवारका लागि नेपाल गभर्मेन्टलाई रेमिटेन्स तिरेर 2 रुपियाँ 4 रुपियाँ भए पनि गभर्मेन्टले बटुलेको थियो, केपी सरकारले बटुलेको थियो, नेपाली काङ्ग्रेसले पनि त्यसलाई राहतको रूपमा आफूले कुनै न कुनै हिसाबले त्यो पैसाको मनन, त्यसको मजा लिइराखेको थियो। आज नेपालका सयौँ नेपालीहरू, हजारौँ नेपालीहरू, लाखौँ नेपालीहरू विदेशमा हुँदा संसारका सबै कुराहरू चुप लागेर बस्लान्, नेपालका पार्टी चुप लाग्लान्, हामी चुप लाग्नेवाला छैनौँ। र प्रत्येक दिन प्रत्येक घडी हामी जति सकिन्छ नेपाली शुभचिन्तक, जसरी हाम्रो मन्त्रीजी हुनुभयो, हाम्रो बिजनेसम्यान दिनेश सर जस्तो हुनुभयो, उहाँहरू जस्तो मानिसहरू र अन्य निकायमा पनि हामी पुग्दै छिटोभन्दा छिटो रिहा गराउनको लागि हामी सरकारलाई आफ्नो तर्फबाट हरेक हिसाबले दबाब दिन्छौँ भन्दै अहिले कार्यक्रम समाप्त पार्दछौँ। यहाँले आएर हाम्रो कार्यक्रममा जुन समय दिनुभयो योभन्दा अगाडि पनि धेरैचोटि दिइसक्नु भएको छ र विशेष त यस्तै अवस्थामा हो आफूले आफ्नो परिचय दिने, म के हुँ, मेरो संस्था के हो, मेरो कर्तव्य के हो भन्ने पुष्टि गर्ने समय पनि यही हो। नेपालीलाई विदेशबाट सुरक्षित सेफ ल्यान्डिङ गराउन जुन आह्वान गर्नुभयो यसको लागि हामी यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद।
यहाँलाई पनि हामी धन्यवाद।
धन्यवाद।